दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता केशव बडालसँग। नेताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अब राष्ट्रिय सभा लागेको छ, सत्ता गठबन्धन एकतिर, एमाले अर्कोतिर छ। रणनीतिक रूपमा जित कसरी हात पार्नुहुन्छ?
होइन, अब यो चाहिँ निर्वाचन भनेको चाहिँ खास गरिकन हामीले जब लोकतान्त्रिक ढङ्गले अगाडि बढ्ने अठोट गरिसकेपछि अझै भन्नुपर्दाखेरि भनेको चाहिँ चौथो राष्ट्रिय महाधिवेशन भूमिगत कालमै भएको थियो। त्यसपछिबाट हामी चाहिँ लोकतान्त्रिक ढङ्गले पार्टीलाई अगाडि बढाउने कुरो भयो र पाँचौँ महाधिवेशनले त विधिवत ढङ्गले पार्टी नेतृत्व पनि पार्टी सदस्यहरूको ऐमतबाट निर्वाचित गर्ने र राज्यका कुनै पनि तहको चाहे वडादेखि लिएर सबै पनि जनताको ऐमतबाट चलाउनुपर्छ भन्ने कुरो भएको हुनाले ऐमतले जे भन्छ त्यसमा हामीले चाहिँ कुनै दुःख मान्ने, अप्ठ्यारो मान्ने, चाहिँ असजिलो मान्ने प्रश्नै भएन। जे जे चाहिँ ऐमतले दिन्छ त्यसलाई सहज ढङ्गले स्वीकार गर्ने र आफ्नो दायित्व पुरा गर्दै जाने कुरा
परीक्षणमा जान्छौँ। तर अब यो निर्वाचनै हुन्थ्यो हुँदैन भन्ने एउटा बहस हो होइन। अब लोकतान्त्रिक रूपमा यो एउटा ब्युटी नै भनौँ। तर अब जस्तो सत्ता गठबन्धन एक ठाउँमा नभएको भए, सिन्डिकेट नगरेको भए छुट्टा छुट्टै हुन्थ्यो, त्यो निर्वाचनको औचित्य पनि हुन्थ्यो होला। सिन्डिकेट उनीहरूले गरेर निर्वाचन आवश्यक थिएन अथवा निर्वाचन नहुने अवस्था सिर्जना गरेर यो ल्याइदिए भन्ने कि एमाले रहर गरेर निर्वाचन भयो भन्ने कसरी बुझ्ने अब त्यसो भए यसलाई?
होइन। यस्तो हो, मुख्य कुरो के छ भने सामान्यतया आम निर्वाचनहरू चाहे स्थानीय तह होस् वा प्रदेश होस् वा सङ्घको होस्, त्यो चाहिँ लोकतन्त्रमा आम प्रचलन के हुन्छ भने आफ्नो घोषणापत्रमा जनताको बिचमा जाने र निर्वाचित हुने चाहिँ त्यो वास्तविक लोकतान्त्रिक विधि हो। अब अहिले चाहिँ अब सत्तारूढ गठबन्धन भने चाहिँ पूर्व र पश्चिम अनुहार फर्केका मान्छे छन्, विचार दर्शन सिद्धान्त व्यवहार अब कुनै पनि हिसाबले मेल नखाने कुरा भयो। अझ साँच्चै योभन्दा 20-22 वर्ष पहिलो कुरो गर्ने हो भने झोलाभरि टाउको ल्यायो झोलाभरि पैसा लैजाऊ भन्ने अवस्थाका मान्छे के ठाउँ आउनुभएको छ भनेपछि यो चाहिँ प्राकृतिक भन्दा पनि अप्राकृतिक हो भन्ने छ।
परस्पर विरोधी तत्त्व।
तर जे जे भए पनि हामी जनताको बिचमा जान्छौँ। यो देशको 6743 वडामा, 753वटै पालिकामा र सातै प्रदेशमा र सङ्घमा हामी जान्छौँ र जनताले जे गर्छन् त्यसमा हामी भने आनन्द साथ त्यसलाई सहज ढङ्गले लिन्छौँ। र यही गएको पोहोर सालको मङ्सिर 4 को चुनावमा पनि 47 जिल्लामध्ये 44 जिल्लामा नेकपा एमाले 1 नम्बर पार्टी हो, जनताले त्यस दिएका छन्। सिटको हिसाबले पहिलो हुन सकेन, दोस्रो भएको छ होइन।
तर नि अब अहिलेको स्थितिमा अब तपाईँहरू एक्लै हुनुहुन्छ, यताबाट गठबन्धनबाट गएका छन्, यसले त राष्ट्रिय सभामा त एमालेको त हैसियत खस्किने भयो नि त। पहिलो पार्टी माओवादी बन्ने भयो, दोस्रो काङ्ग्रेस बन्ने भयो, तपाईँहरूले पार्टी नै नमान्ने पनि बराबरीमा आउने भयो।
ठिकै छ। अब यो बारेमा मैले अघि नै भने कि यो संसारमा यस्तो के हुन्छ भने क्यानाडामा एकचोटि चाहिँ सत्तारूढ दल चाहिँ 2 सिटमा झरेको थियो र त्यति टाढा किन जानुहुन्छ भन्नुहुन्छ भने इन्डियामा बीजेपी 86 सिट जितेका ठाउँबाट त्यसपछिबाट 2 सिटमा खुम्चिएको थियो होइन। त्यसले गर्दा यो लोकतान्त्रिक विधिबाट हुने निर्वाचनमा यस्तो तलमाथि भइरहन्छ र यसलाई कुनै ठुलो आटव्यको कुरो, अनौठो कुरो, लौनो के हो भन्ने चिन्ता मान्न जरुरत छैन र हामी चिन्ता मानेका पनि छैनौँ।
होइन, यहीँबाट डाउनफल नहोस् एमालेको, यसले दिने सन्देश नराम्रो नहोस् भन्ने।
होइन, ठिक छ। तपाईँको त्यो तपाईँको सदाशयको निम्ति चाहिँ नेकपा एमालेका लाखौँ लाख नेता कार्यकर्ताहरूको तर्फबाट तपाईँलाई धन्यवाद छ।
तर यो सदाशय त मैले व्यक्त गर्दा गर्दा अथवा चाहिँ ठुलो पार्टी एउटाले हैसियत स्थापित गरोस् भन्दै गर्दा अथवा म जस्ताहरूले सदाशय त व्यक्त गरून् राजनैतिक दलहरूप्रति र नेताहरूप्रति, त्यो अवस्था सिर्जना होस्, हामी कामना त्यो गर्छौँ। तर यसो भन्दै गर्दा एमाले त प्रतिपक्षी हुने नैतिकता पनि गुमायो त्यो भाग खोज्न गएर भन्ने खालको आक्षेप छ कि।
भाग खोज्न गएको भन्ने कुरो चाहिँ मैले पनि अन्त सुने, तर कुनै पनि त्यो शब्दै भएको होइन र अरू विषयमा कुराकानी भएको हो। अब मेरा मित्र प्रचण्डजी चाहिँ यस्तो मामलामा माहिर हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा बार्गेन गर्नको निम्ति त्यो चिप्स उहाँले आफ्नै भनौँ न एउटा साहित्यकारले कविता फुरे जस्तो उहाँलाई फुर्या हो र त्यस्तो भनेकोहरू केही पनि होइन। त्यो बारेमा मैले उतिखेरै बुझिवरी त्यस्तो भन्या भए गलत भयो भन्नु भनेको शब्दै प्रयोग भएको छैन। उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसमा बार्गेन चिप्स आफ्नो माथिबाट बनाउनुको निम्ति उहाँले चलाउनु भएको हल्ला हो।
जिरो नबनाइदिनुहोस् भने होइन एमाले।
के को भन्नु, नेकपा एमाले गिडगिडाएर कहीँ कतै कोही कोहीसँग चाहिँ न अन्तर्राष्ट्रिय शक्तिसँग गिडगिडाउँछ न राष्ट्रिय शक्तिसँग गिडगिडाउँछ। हामी जनतासँग जति झुक्न पनि हामी तयार छौँ, तर चाहिँ त्यस्तो गिडगिडाउने शब्द एमालेका त्यसमध्येमा पनि अलि अब आफ्नो विषयमा दरैसँग प्रस्तुत हुने केपी ओलीले गर्नुभयो भनेर तपाईँहरूले नै अनुमान नगर्नुपर्ने हो।
तर गोप्य मन्त्रणा भयो त, बालुवाटारमा गएर भेटघाट भयो, त्यसपछि प्रचण्डले प्रस्ताव राखे, तपाईँहरूको पनि गफगाफ भयो, निकै चर्काचर्की भयो, एमाले त राष्ट्रिय सभामा जाने खालकोसम्म पुग्यो त विषय त।
होइन होइन, गफगाफको कुरो त के हुन्छ भने नेकपा एमाले प्रमुख प्रतिपक्ष दल हो होइन, यादसुकै फुर्ती फार्ती गरे पनि होइन, राष्ट्रिय सभामा सङ्ख्या बढाएकै अवस्थामा पनि राष्ट्रिय राजनीतिक दलको रूपमा अस्वीकार गरेका पार्टीहरू सँग नेकपा एमाले दाँजिरहनु जरुरत छैन। त्यो बारेमा हामी कसैलाई होच्याउन पनि चाहँदैनौँ, तर त्यो दाँजिरहनु जरुरत छैन। त्यस हुनाले भेटघाट भनेको तपाईँ प्रतिपक्ष भनेको आफैमा संवैधानिक तह हो होइन। जस्तो चाहिँ तपाईँ संवैधानिक परिषदको बैठकमा, संसदभित्रको समितिहरूमा, अरू विधेयकसँग सम्बन्धित विषयमा, राष्ट्रिय राजनीतिको सवालमा र लोकतन्त्रमाथि नै खतरा मडारिन लागिरहेको बेलामा होइन, कम्तीमा पनि एउटा इस्युमा चाहिँ नजिक, किनभने लोकतान्त्रिक गणतन्त्रको पक्षमा भएका शक्तिहरूसँग चाहिँ तिमीहरू होसवारीपूर्वक काम गरेनौ भने गाह्रो छ है भनेर भन्ने हिसाबले चाहिँ बालुवाटारमा चाहिँ जाने भेट्ने, बालकोटमा गएर भेट्ने यो काम भइरहन्छ।
तर नि
यसलाई चाहिँ अन्यथा ढङ्गले लिने कुरो भने चाहिँ समाचार केही पनि नपाउँदाखेरि समाचार बनाउनु त मजा आउला होइन, ए त्यस्तो पो भएछ भन्दाखेरि पनि कसैलाई होचिँदा चाहिँ मजा आउला, कसैलाई चाहिँ होइन यस्तो त नगरे भए हुन्थ्यो भनेर चाहिँ अब सहानुभूति राख्ने साथीहरूलाई चित्त दुख्ला होइन, मन नपर्ला। तर वास्तवमा के छ भने ती सबै कथा हुन् र त्यस्तो कुरो कसैसँग गिडगिडाउने नेकपा एमाले कहिल्यै पनि गिडगिडाएर अगाडि बढ्न चाहँदैन।
हामीले सदा सहायता देखाउन खोज्यौँ प्रतिपक्षीलाई बृहत लोकतान्त्रिक एउटा धारणाबाट, तर एमाले त्यसको लायक रहन्छ भनेर रमेश लेखकले सार्वजनिक अभिव्यक्ति दिए होइन।
त्यसको लागि धन्यवाद छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। होइन, रमेश लेखकले के भन्नुभयो, उहाँ चाहिँ अब नाउँै लेखक छ, लेखकले कहिलेकाहीँ भनेको कथा पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ।
तर मलाई अलिकति प्रश्न पारिदिनु कि नेताज्यू, यसलाई त्यसो भए तपाईँहरूले जिरो नबनाइदिनुहोस् भनेको होइन, तपाईँहरू जानु भएन होइन, बैठक गर्नु भएन,
अब त्यस्तो भन्न गयो होला एमाले, ए हजुर जिरो नपार्नुहोस् भनेर कोहीसँग भन्छ एमाले? एमालेको कुनै एउटा टोल कमिटीको सदस्यले पनि भन्दैन।
अनि तपाईँहरू नै होइन मिडिया ट्रायल गरायो भनेर भए फेरि ब्याक भएको, मिडिया ट्रायल गरायो हामीलाई भनेर तपाईँहरूले भने होइन, मिडिया ट्रायल गरायो हामीलाई बोलाएर भनेर महासचिवले भन्नुभयो होइन, शङ्कर पोखरेलले यही विषयमा भाग खोजेको विषयमा
अब अध्यक्षको त कुरै नगर्नुहोस्, अध्यक्ष त आफ्नो कुरा। हजुर के भन्नुभयो, के विषयमा? होइन, मिडियामा फर्जी न्युज बनाउनुको निम्ति चाहिँ यस्ता कुराहरू पनि कविता बनाउनु भयो भनेर भन्नुभयो होला हो उहाँले। त्यो होइन, सुन्नुहोस् न, यसमा के छ भने दुई तिनवटा कुरा, एउटा विधेयकहरू छन् नेपालको इतिहासमै लाजमर्दो, खास गरी 48देखि त म पनि होइन प्रतिनिधि सभामा भएको हुनाले इतिहासमा एक वर्षभरिमा एउटा विधेयक मात्रै पास भएको लाजमर्दो अवस्था जुन छ, त्यो लाजको चाहिँ अलिकति हिस्सेदारिता प्रतिपक्षीले हामीले पनि बोक्नुपर्ने होला भन्दाखेरि यस्ता विषयमा चाहिँ साह्रै बेठिक।
छलफल हुन्जेल त तपाईँहरू यसको प्रतिकारमा हुनुहुन्न थियो नि, जब तपाईँहरू अघि बढ्नुभयो अनि पो प्रतिकारमा उत्रिनुभयो।
अब जस्तो शिक्षाकै क्षेत्रमा लाजमर्दो हेर्नुहोस् त, त्यहाँ शिक्षाको विधेयक चाहिँ लगाएको छ, अब त्यहाँ चाहिँ अब कुनै शिक्षकलाई चित्त बुझाएको छैन, कुनै पालिकालाई चित्त बुझाएको छैन, कुनै प्रदेशलाई चित्त बुझाएको छैन।
होइन, त्यो कुरा 6 सिट दिएको भए त्यो चाहिँ बुझ्थ्यो त एमालेलाई चाहिँ।
त्यस हुनाले यस्तो खालको जुन एउटा कमजोर मानसिकताबाट सरकार चलिरहेको छ र कमजोर विचारबाट सरकार चलिरहेको छ, एक दिन भए पनि बढी सत्तामा कसरी टिक्ने भन्दा बाहेक दिमागमा केही राखेको छैन। उनीहरूलाई एजुकेट गर्न पनि त जानु पर्यो नि त, शिक्षित उहाँहरूलाई शिक्षित गर्न पनि जानु पर्यो।
6 सिट माग्नु भयो त तपाईँहरूले, तर यहाँ बाहिर छोक्यो नि, मलाई यो प्रश्न पारिहालौँ है थोरै।
किनभने अब सुन्नु, अन्तर्राष्ट्रिय जगत एकछिन, अन्तर्राष्ट्रिय जगतमा त नेपालको सरकार यस्तो रहेछ भन्दाखेरि त हामीलाई पनि कटक्क दुख्छ नि त प्रतिपक्षमा भए पनि। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने अन्तर्राष्ट्रिय जगतमै लज्जा हुने काम चाहिँ नगर्नु होला भन्न त जानु पर्यो नि त।
तर मलाई अलिकति प्रश्न पारिदिनु, जस्तो कुरा चाहिँ के आयो भने तपाईँले आफ्नो दाबी गर्न पाउनुभयो, तर तपाईँहरू 6 सिटमा माग्नुहुन्थ्यो, उनीहरूले 4 सिटको प्रस्ताव गरे, त्यो भएन, टिआरसीमा कुरो मिलेन, टिआरसीमा उधारो सम्झौता गर्न उनीहरू मानेनन्, किनभने यही टिआरसी देखाएर 3टा समितिको सभापति एमाले खाइसकेको छ भनेपछि तपाईँहरूलाई त विश्वासै नगरे हो नि।
होइन, ठिक छ, तपाईँले त्यो खाइसक्या भनेर अत्यन्त निर्घिणी शब्द प्रयोग नगरिदिनु भए हुन्थ्यो भन्ने मैले हात जोडेर भने त्यो, किनभने नेकपा एमाले यो देशको होइन होइन कसले प्रयोग गर्यो छोडिदिउँ न, तपाईँले नगर्नुहोस् मैले भने अरू कसैले भने त एमाले मरिदियो हुन्थ्यो भनेर दक्षिणकालीमा कालो बोको भाकल गर्न पनि छन्।
मैले प्रयोग गरे होइन है, यो प्रचण्डले प्रयोग गरे हो, पार्टीहरूले प्रयोग गरे हो, मैले उनीहरूको शब्द कोट गरे है। होइन, तिनवटा समितिको सभापति हो कि होइन एमाले?
त्यस्ता मान्छेलाई हामीले केही भन्नु छैन। र एमाले सिद्ध्याउनुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय रियाक्सनरी फोर्सेसहरू ज्यान फालेर लागेका छन्, किनभने एमाले कमजोर नबनाइकन नेपालमा घुसपेट गर्न सकिँदैन भन्ने अन्तर्राष्ट्रिय शक्ति पनि छ होइन।
बहस चाहिँ तिमीहरू लागे भन्दा नि आफै कमजोर भयो भन्ने बहस हो कि।
होइन, कमजोर भयो भने त 44 जिल्ला अब भयभरका पार्टीहरू एक सिटे पार्टीदेखि लिएर लार्जेस्ट पार्टीसम्म होइन, दिनको चाहिँ 3 चोटि बैठक बसेर एमाले सिद्ध्याउने कसरी भनेर चाहिँ 24 घन्टा यो वर्षभरि तपाईँले हेरिराख्नु भएको छ। गर्दाखेरि पनि 77 मध्ये 44 जिल्लामा नेकपा एमाले एक नम्बरको पार्टी छ होइन, त्यो कसैले घटाउन सक्दैन।
यो विषयमा अहिले म आउँछु कि मलाई यो बताइदिनु, यो जुन तीन समितिको सभापति र टिआरसीमा विश्वास नगरेको विषयलाई अलिकति बताइदिनु।
सुन्नु न, अनि म आउँदैछु। अब यो त कति निर्घृणी कुरा गरे भने संसदीय अभ्यासको शब्द पनि नबुझ्नेहरूले त यो कुरा गर्छन्। मलाई लाग्छ
प्रतिपक्षलाई दिने एउटा सभापति होइन,
सुन्नुहोस् न, विष्टजीले पनि त्यति बुझ्नु भएको छैन भनेर म कसरी भनौँ, यत्रो विद्वान युवा मान्छे, त्यो पनि भरभराउँदो युवा मान्छे भन्दाखेरि चाहिँ प्रश्न के हो भने सङ्ख्यात्मक हिसाबले नेकपा एमाले दोस्रो ठुलो पार्टी हो।
होइन मैले पुरै बुझेँ भनेर म भन्दिनँ।
हरेक समितिमा चाहिँ कुन के छ भन्ने हो। त्यसमा चाहिँ अब त्यसमध्येमा 3टा सभापति उसले दान, त्यो चाहिँ प्रचण्डले अथवा शेरबहादुरले दान गरे जस्तो गरी जुन तपाईँहरूले कुरा उठाउनुहुन्छ, यो चाहिँ लोकतन्त्रको ल पनि नबुझ्नेलाई त भन्न सुहाउँछ।
प्रतिपक्षले पाउने एउटा सांसद होइन,
तपाईँहरू जस्तो यङ इनर्जेटिक र विद्वान मान्छेले भन्न सुहाउँदैन। यस्ता शब्द प्रयोग नगर्नुहोस्। मैले यति नै भने।
होइन प्रतिपक्षले पाउने एउटा सिट होइन, एउटा सभापति होइन, त्यही थियो नि अभ्यास होइन, त्यो पनि आर्थिक समितिको हो।
कसले भने, कसले भने, कसले भने, कसले भन्यो, कहिले? यो विगतको 48देखि हेर्नु न, त्यहाँ त्यस्तो छैन।
एक्ज्याक्टली।
त्यस हुनाले प्रश्न सुन्नुहोस् न, सुन्नुहोस् न, होइन अब तपाईँले त्यो इतिहास हेर्नुहोस् त्यहाँ, अब इतिहास हेर्नुहोस्, त्यस्तो कहिले पनि छैन।
तपाईँहरू सत्तामा हुँदा प्रतिपक्षले एउटा सिट एउटा सभापति दिए होइन।
र कुरो के हो भने प्रतिपक्षलाई मात्रै जिम्मा दिने चाहिँ एउटा हो मात्रै, सत्ता पक्षले नलिने। त्यो पनि 48को चुनावपछि चाहिँ होइन नेपाली काङ्ग्रेसको एप्रोक्सिमेट अब पनि एब्सोल्युट मेजोरिटी भएको बेलामा लेखा समितिमा होइन एमालेलाई दिनुपर्छ भनेर चाहिँ 18 महिनासम्म लट्काउने काम चाहिँ अब अहिलेका अब चाहिँ गिरिजाबाबु बितेर जानुभयो होइन, शेर्पा
एमाले धोका दिएको होइन, त्यसो भए समितिको सभापति दिएर टिआरसीमा फरक मत राखेर धोका दिएको होइन। त्यसो भए
होइन एमालेको बारेमा धोका दियो भन्ने बुझाइ जसले लिनुहुन्छ ती मान्छेहरू राष्ट्रहित विपरीतका, जनताहित विपरीतका, लोकतन्त्र विपरीत चिन्तन भएकाले आरोप लाउँछन्। र जसलाई लोकतन्त्रको ल मात्रै थाहा छ, गणतन्त्रको ग मात्रै थाहा छ भने त्यस्तो आरोप लाउँदैन। त्यो आरोप लाउनेहरू पनि निर्घिणी व्यक्तित्व हुन् जसले लगाएको छ, निर्घिणी व्यक्तित्व।
एमाले त ओह्रालो यात्रामा छ नि त।
त्यस्तो आरोप लाउनेहरू निर्घिणी र या त चरम अज्ञान हुन् या त निर्घिणी व्यक्ति हुन्।
त्यसो भए मलाई यो कुरा प्रश्न पारिदिनुहोस्, तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, सत्ताबाट जानुभयो, केन्द्रको सत्ताको कुरा गरौँ, प्रदेशबाट जानुभयो होइन, त्यसपछि अब राष्ट्रिय सभामा तपाईँहरूको हैसियत खुम्चिरहेको छ। अब तपाईँहरू जसरी यो सङ्गठन विस्तारको कुरा गर्नुहुन्छ, त्यही सङ्गठन विस्तारै हो ग्रासरुट, त्यति बेलै उपनिर्वाचन भएको थियो होइन। अब यसको त यसमा देखिने कुरा भएन, पछिल्लो समयको मध्यपहाडी लोकमार्ग केन्द्रित कार्यक्रमको त एमाले त घटिरहेको छ नि त होइन। कुनै पार्टीको सफलता त राजनीतिक रूपमा त सत्ता प्राप्ति, सत्तामा उसको उपस्थिति पनि होला नि त।
हाम्रो पार्टी कमरेड पुष्पलालको नेतृत्वमा 2006 सालमा स्थापित भएको हो। त्यसपछि चाहिँ 48 पुग्न कति वर्ष कुर्नु पर्यो? 42 वर्ष हो। त्यो 42 वर्ष सत्तामा थियो तपाईँ भन्नु थिएन। अनि के नेकपा एमालेको पङ्क्ति, नेपा एमालेको होइन क्रान्ति र परिवर्तनको निम्ति, लोकतान्त्रिक हक अधिकार इज्जतको निम्ति, स्वाभिमान र स्वाधीन राष्ट्रको निम्ति चाहिँ कसले सङ्घर्ष गर्यो चाहिँ 6 सालदेखि, अब अझ त्योभन्दा पहिले 7 सालको क्रान्तिदेखि भनेको निरन्तर सङ्घर्ष गर्दै अगाडि बढेको यो पार्टी भएको हुनाले सत्तामा चाहिँ सिट घट्ने बित्तिकै आत्तिने, बढ्ने बित्तिकै मातिने, यो कमजोर मानसिकताको चाहिँ नेकपा एमालेको एकजना कार्यकर्ता पनि छैन। लाखौँ लाख जुन कार्यकर्ता नेताहरू हुनुहुन्छ उहाँहरू भनेको चाहिँ जित्दाखेरि फुरुङ्ग परेर कुट्दै हिँड्ने होइन, मान्छे मार्दै हिँड्ने, चुनाव जित्नको निम्ति चाहिँ प्रतिपक्षीको त बुथ लुट्ने मात्रै होइन, मान्छे काट्दै हिँड्ने बाजुरामा देखिहाल्नुभयो, यही चुनावमा पनि होइन, स्याङ्जामा देखिहाल्नुभयो होइन, पुरै चाहिँ अब 30 वर्ष पहिले मर्या मान्छेले पनि भोट हाल्ने भने यो एमाले गर्दैन। एमाले भनेको स्वच्छ लोकतान्त्रिक ढङ्गले अगाडि बढ्दाखेरि जति सिट आउँछ त्यो चाहिँ होइन अब अगाडि बढ्छ। 48
भनेको 5 वर्ष प्रतिपक्षमा बस्ने हो एमाले। अब 5 वर्ष प्रतिपक्षमा बस्ने धैर्यता गर्छ एमाले।
हजुर, अनि मैले भने 6 सालमा नेपाल कम्युनिस्ट पार्टी थापना भएदेखि होइन 42 वर्षसम्म चाहिँ नेकपा एमाले सत्तामा थियो।
त्यसो भए तपाईँहरू सुन्नु नि, यो बिचमा तपाईँहरू सत्तामा जानुभयो भने होइन, सुन्नु यो रेकर्डमा तपाईँले भनिदिनुहोस्।
भन्नुहोस् तपाईँ। थियो, तपाईँ भन्नु न, सत्तामा थियो 42 वर्षसम्म, अनि कहिले हार्यो, कहिले थाक्यो, कहिले अल्मलियो, हरेक जङचरमा चाहे राष्ट्रिय स्वाधीनताको सवाल होस्, चाहे श्रमजीवी वर्गको मुक्तिको सवाल होस्, होइन, जतिसुकै दमन र इत्यादि भए पनि, चाहे छिन्ताङमा चाहिँ होइन 3 दिनको सुत्केरी समेत चाहिँ होइन 16 जना मान्छेको चाहिँ जिल्ला सिडिओ कार्यालयमा दर्ता भएको गीत गाए बापत मारिँदाखेरि पनि नेकपा एमाले हारेन, तर्सेन, होइन। चाहे त्यो
त्यसपछि त खोलामा धेरै पानी बगिसक्यो नेताज्यू है।
अनि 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 खोलामा पानी बग्नु चाहिँ रोकिनु पर्थ्यो भन्ने तपाईँको भनाइ हो?
मलाई एउटा प्रश्न पारिदिनुहोस् त्यसो भए। सुन्नुहोस्, होइन मलाई अलिकति सुन्नुहोस्, अलिकति मलाई प्रश्न पारिदिनु न।
खोलाको पानी बग्न रोकिनु पर्थ्यो भन्ने तपाईँको भनाइ हो भने होइन, सङ्खुवासभाको खोलाले पनि रोकिँदैन, कोशीको पनि रोकिँदैन।
होइन तपाईँहरू, होइन यो बिचमा तपाईँहरूलाई यो बिचमा जनताले धेरै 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 पढिसके, अध्ययन गरिसके, एमाले के गर्न सक्छ के गर्न सक्दैन मान्छेलाई राम्रोसँग थाहा छ। त्यो तपाईँ हामीले बहस गरिरहनु। मलाई अलिकति प्रश्न के पारिदिनु भने आजको दिनमा एमाले 5 वर्ष लु चलाऊ तिमीहरू, त्यसपछि हेरौँला भनेर प्रतिपक्षमा बस्ने धैर्यता राख्छ? त्यसो भए
अनि अहिले हामीले के चाहिँ अहिले भर्खर तिमी हट हामी आउँछौँ भनेको छ र कहीँ सुन्नुभयो?
प्रयास सफल नभए होला नि।
एकजना सुन्नुहोस् न, तपाईँको अनुमान गर्नुहुन्छ, कविता लेख्नुहुन्छ होइन भनेदेखि मलाई केही भन्नु छैन। र अहिले पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस्।
म तपाईँलाई भनौँ दुई चारवटा उदाहरण दिउँ त, उदाहरण दिउँ म तपाईँले गरेको प्रयासहरूको।
तपाईँलाई अब आफूले भने मात्रै कुरो हो भने त मैले किन बोलाउनु र, मैले किन धेरै बोल्नु र, होइन।
होइन म उदाहरण दिन्छु भन्न खोजेँ
अब म नबोल भन्नु भने आनन्दसम्म चाहिँ बसिरहेको छु, तपाईँको चाहिँ यो कति मिनट हो, कति घन्टा हो, होइन।
होइन, कृपया भन्नुहोस्। होइन
तर के छ भने हामीले अहिले सरकारले गरेका अत्याचार, सरकारले श्रमजीवी वर्गले होइन हामीलाई अधिकार देऊ भन्दाखेरि बुरुटु गोली हानेको छ, अनि त्यसपछि अस्पतालको न्युमा बर्थमा हिजो अस्ति मात्रै गोली हानेको छ, होइन। हिजो चाहिँ अब युद्ध, तथाकथित युद्ध, जनयुद्ध होइन, किन श्रमिक वर्गको मुक्तिको निम्ति जीवनभर सङ्घर्ष गरेका मान्छेहरू धेरै मारिया छन्। किन भन्दाखेरि 11 बजे राति चाहिँ 11 जनालाई खाना पकाऊ भन्दाखेरि नपकाए बापत मारिया छन्। भन्दाखेरि यो सबै अहिले चाहिँ सत्तामा बसिया छ आफै, होइन, टुपो टुपो मार्यो 10 लाख लैजाऊ भनेर भनेको छ भनेपछि यस्तोलाई स्वागत गर्ने तपाईँहरूको मनस्थिति छ भने मलाई त्यसबारेमा केही कुरा गर्नु छैन।
ओहो, यो मलाई पनि अलिकति प्रश्न पारिदिइहाल्नुहोस्।
तर यति चाहिँ कुरो के छ भने तपाईँको त यति चाहिँ कुरो तपाईँ सुन्नुहोस् कि नेकपा एमाले अपराध कसैले गर्छ त्यसलाई चाहिँ जनताको बिचमा एक्सपोज गर्न छोड्दैन र चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपालीको बाटोमा बाधा पुर्याएको कुरालाई खण्डन गर्न छोड्दैन। तर अहिले भर्खर चाहिँ सरकार कसरी चलाउँछ, के के गरी चलाएको छ त तपाईँ नेपाली जनताले हेरिराखेका छन्। र भर्खरै झुलाघाट चिया भन्ज्याङमा जाँदाखेरि कमसेकम टाउको गनेर 30 लाख जति जनताको बिचमा हाम्रो भेटघाट भयो र जनतामा चाहिँ त्यो चाहिँ 8-10 वर्षका साना साना बालकदेखि लिएर 97 वर्षका बाहरसम्म पनि हातमा फुल लिएर चाहिँ हामी स्वागत गर्न पाउनुपर्छ भनेर जुन एमालेप्रति चाहिँ आकर्षण देखिएको छ, त्यसले गर्दा सबै आत्या छन्, सबै आत्या छन्, सबै आत्या छन्, होइन।
आक्रमणको प्रयास पनि भयो नि अध्यक्षमाथि।
त्यस्तो पनि भएको छैन। तपाईँ बाहिर जे चर्चा आएको हो, तपाईँले भन्नुभएको चाहिँ तपाईँ त्यो धनकुटा प्रवेश गरेपछिको हो। त्यो भाइ चाहिँ के रहेछ भने अलिअलि अब आफ्नो कल्चर अनुसारको खाएको रहेछ। सबभन्दा पहिले माला मैले दिन पाउनुपर्छ अध्यक्षलाई भन्ने उनको रहेछ, त्यही भएर जिद्दी गरेर गयो। अनि के खालको मान्छे हो भनेर यसो गरे।
खैर हुन्छ, यो विषयमा तपाईँहरूले बोलिसक्नु भएको छ।
अरू कसैको त्यो अरू कसै विरोध, अरू विरोध, म त त्यही छु नि त बाबा, तपाईँ त हुनुहुन्थेन होला।
ओ त मैले माने होइन, यो तपाईँहरूले प्रश्नीकरण दिनुभएको छ, यो विषयलाई छोडौँ। मैले भन्न खोजेको जस्तो तपाईँले भन्नुभयो यो माओवादीमाथि जुन तपाईँले आक्षेप लगाउनु भयो अथवा सत्तामाथि, म तपाईँलाई एउटा कुरो आक्षेप अथवा जुन कुरा गर्नुभयो, ल हजुर,
के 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 सुन्नुहोस् न एकछिन एकछिन प्लिज है विष्टजी, आक्षेप भनेको असत्य कुरा भन्यो भने त्यो आक्षेप हो, होइन। तर भएका घटना बताएकोलाई आक्षेप भन्नुहुन्छ भने प्लिज प्लिज तपाईँ चाहिँ तपाईँ भनेको यो।
ल तथ्य भने मैले तपाईँको तथ्यलाई मैले अब यहाँनिर भन्छु, सुन्नु न, मलाई यो तथ्य सुन्नु न, हो एक्ज्याक्टली सुन्नु न, यसको प्रश्नमा म भन्छु हो, यो तथ्यमाथि अब कुरा गरौँ है, तथ्यमाथि कुरा गरौँ।
अनि ललितपुरमा अस्ति मात्रै गोली हानेर मान्छे मारे ढाँट कुरा हो, बर्दुवामा चाहिँ गोली हानेर मान्छे मारे ढाँट कुरा हो। हो, त्यसमा मैले चाहिँ विष्टजी तपाईँ के भन्दाखेरि नि, तपाईँले
तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, प्लिज तपाईँ अलिकति मेरो प्रश्न सुन्नु न, तपाईँहरू सत्तामा हुनुहुन्थ्यो जनयुद्ध दिवस माओवादीले घोषणा गर्दा है, तपाईँहरू माओवादीसँग पनि सत्तामा तपाईँ जानुभएको थियो, तपाईँहरूले माओवादीसँग सत्ता चलाउनु भयो कि भएन?
कसले भने, कसले भन्या, कसले भन्या, पख्नुहोस् पख्नुहोस् न,
त्यति बेला यी घाइते जनयुद्धका पीडित 17 मरेका कहाँ गए?
तपाईँको मात्रै सुन्ने हो भने म आनन्दसँग बस्छु नि त, होइन।
कृपया ल भन्नु।
तपाईँले अहिले भनेको कुरो फिर्ता लिनुहोस्, अहिले भर्खरै फिर्ता लिनुहोस्।
त्यो त अदालतले फिर्ता लिइसक्यो, त्यो परेन अब।
सुन्नुहोस् न, होइन, तपाईँले ए ढाँटढुँट कुरै गर्नको निम्ति आज डाक्या हो भने मलाई के भन्नु छैन, होइन, पख्नु न।
होइन तपाईँहरू कृपया
किनभने जनयुद्ध दिवस मनाउने भनेको एमाले सरकारमा भएको बेलामा होइन। तपाईँले अहिले भर्खर त्यो भन्नु फिर्ता लिनुहोस् त्यो।
अब अर्को कुरा
एमाले सत्ता भएको होइन, प्रचण्डजी प्रधानमन्त्री भएको र एमाले सत्ता बाहिर भएको बेलामा उहाँले निर्णय गर्नुभयो, अदालतले त्यसलाई क्यान्सल गरिदियो।
हो, अब म आउँछु, हो म अब लाइनमा आएँ। तपाईँ जब ठ्याक्कै मैले भन्न खोजेको मैले हो ल तपाईँहरूलाई मैले भन्न खोजेको थिएँ ठ्याक्कै यहीँनिर के थियो भने यो सरकार कसले बनाएको?
लाइनमा आउनु भएन, अहिले तपाईँले फिर्ता लिनुहोस् त्यो अहिलेको शब्द।
सबैभन्दा पहिले एमाले बनायो, माओवादीलाई गयो बनायो, सुन्नुहोस् बनायो।
अनि खराब गर्न बनायो र गोली हान्न बनायो र
राष्ट्रिय सभामा तपाईँहरू जानुभयो, चर्चा भयो, तपाईँले भन्नुभयो भलै त्यो हामीले मागेको होइन, त्यो कुरै होइन भन्नुभयो, त्यहाँ बहस आयो, चर्चा आयो, त्यो यत्तिकै खबर पत्रकारै त्यो उतो भयो।
चर्चा त अब अहिले भर्खर तपाईँ जस्तो मान्छेले, यङ भर्खर भरभराउँदो मान्छेले के भन्नु हो भने, अनि त्यसपछि चाहिँ अब त्यो जनयुद्ध दिवस भनेको तपाईँहरू सरकारमा हुँदा भएको भन्नु हो भने तपाईँ यहीँ बसेर मेरै सामनेमा ढाँट्नुहुन्छ भने अरू ढाँट गर्ने त कति पत्रकार होला नि होला नि।
सुन्नुहोस् है, दुईटातिर सुन्न। ल अर्को कुरा, अनि तपाईँहरूले काण्डमा यो समिति बनाऊँ भन्नुभयो, त्यो समिति कहाँ पुग्यो अहिलेसम्म छैन। अहिलेको स्थितिमा तपाईँहरू जब बाहिर हुँदा मात्रै बोलेर हुन्छ, भित्रै हुँदाखेरि पनि माओवादीलाई घोक्रे ठ्याक लागेको भयो त, तपाईँहरू सत्तामा हुँदा प्रचण्डलाई जेल हाले भयो, अनि बाहिर गएपछि तपाईँहरू सबै थोक देखिने, समस्या समस्या देख्ने, झाडुको छरी चलाउँथे म आएँ भने, अनि भित्र हुँदा फेरि तपाईँ केही नगर्ने, यो जनताले कसरी बुझ्ने क्या यसलाई?
यसलाई जनताले सत्य जे हो होइन, सत्य जे हो त्यही बुझे पुग्छ होइन।
सत्य पनि फरक हुन्छ।
त्यस हुनाले तपाईँले भने जस्तो चाहिँ तपाईँलेको इच्छा अनुसार चाहिँ एमाले सरकारमा भएपछि चाहिँ गोदिहाले हुन्थ्यो भन्ने तपाईँको चाहना हाम्रो गोद्ने नीति होइन। लोकतान्त्रिक ढङ्गले हरेक निर्णय हुन्छ होइन।
बाहिर त गोदौँला जस्तो गर्नुहुन्छ त नि विपक्षमा हुँदा।
होइन, कहीँ गरेका छैन, हामीले कहीँ गरेका छैन। हाम्रा मान्छेमाथि हमला धेरैले गरेका छन्, तर हामीले त्यस्तो गरेका छैनौँ र नाजायज खालका हामी त के भने जननेता मदन भण्डारी मारिनु हुँदा युवराज आश्रित मारिँदाखेरि चाहिँ ए बाबा आधिकारिक ढङ्गले सर्वोच्च अदालतका न्याय बहालवाला न्यायाधीशको म बनाऊ भन्दाखेरि 15जना मान्छे हाम्रो मारिनु भयो होइन, 13जना अपाङ्ग भएर अहिले पनि बस्नु भएको छ भन्दाखेरि हामीले त हामीमाथि भएको चाहिँ अपराधको विरोधमा आवाज उठाएका छौँ। त्यस हुनाले अब जतिखेर पनि विरोध गर्ने हुनुपर्थ्यो भन्ने तपाईँको चाहना हो भने हाम्रो नेचर त्यो होइन। हामी तथ्यको आधारमा सत्य पत्ता लगाएर अगाडि बढ्ने सोचको पार्टी हो।
होइन, सत्ता र प्रतिपक्षमा हुँदा सत्य फरक हुन्छ।
हजुर,
सत्ता र पक्षमा र सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा सत्य फरक पर्छ नि त।
कुन फरक पर्यो सत्य एउटा भन्नु नि त मलाई, एउटा भन्नु न, एउटा शब्द भन्नु न, फल्ना ठाउँको फल्नु चाहिँ तपाईँहरूको फरक हो भनेर ल भन्नुहोस् ल।
तर धेरै कुरा नेपाली राजनीतिक दलका कुराहरू यस्तो पर्छन्। तपाईँहरू सत्तामा हुँदा प्रचण्डलाई हत्यारा भन्न सक्नुहुन्थ्यो?
हजुर, होइन होइन, प्रचण्डलाई हामीले भन्नु परेन, उहाँ आफैले 5000 मान्छे चाहिँ मैले मारे हुँ भनेर उहाँले बोले हो कि होइन?
सँगै सत्तामा रहँदा हत्यारा भन्न सक्नुहुन्थ्यो प्रचण्डलाई? त्यस्तोलाई किन बोक्नु भएको त?
अनि सुन्नुहोस् न, हजुर
तपाईँले काङ्ग्रेसलाई छोडेर उता आउँदा बोकेर प्रधानमन्त्री किन बनाएको त? छोडिदिएर किनारामा लगाइदिए भयो त, दुइटै दलले नबोकेर।
होइन, अब तपाईँको के के इच्छा छ त्यो अनुसार चाहिँ एमाले गरोस् भन्ने तपाईँको चाहना छ भने सुन्नु न, सुन्नुहोस् न, तपाईँको इच्छा के छ त्यति मात्रै गरोस् भन्नुहुन्छ भने यसरी सार्वजनिक ढङ्गले नेपाली जनता बिचमा कुरो गर्नु परेन।
होइन, गाली नगरे भयो नि त त्यसो भए बोकेकोलाई।
होइन भने गलतलाई गलत हामीले भनेका छौँ होइन, तर जनताले भोट दिएर जिताइसकेपछि होइन, जोसुकै मान्छे भए पनि जनताको भोट दिएपछि र ऐन कानुन बमोजिम होइन निर्वाचित भएका मान्छेलाई म मान्दिनँ भन्ने चाहिँ काम एमाले गर्दैन, जोसुकै होस्, जोसुकै होस्।
त्यसो भए आक्षेप पनि त्यो हत्यारा यहाँ त्यहाँ पनि भन्न मिलेन नि त त्यसो हुँदा।
हजुर, हत्या भएकोलाई हत्या भएको त मैले भन्नु परेन, प्रचण्डजी आफैले भन्नुभएको छ होइन, 17 मध्ये 5 मात्रै 1000 मात्रै मैले मारे भन्नुभएको छ भनेपछि उहाँले भनेको कुरोलाई पनि भन्नु हुँदैन भन्ने कुरो तपाईँको इच्छा हो भने अब तपाईँ कसको निम्ति काम गर्दै हुनुहुन्छ भन्ने कुरो मैले सोध्नुपर्ने हुन्छ, होइन भने
जस्तो मलाई अलिकति अर्को प्रश्न हो, जस्तो तपाईँहरू आफ्नो बाटोमा हुनुहुन्छ, माओवादी आफ्नो हो, सुन्नु न,
त विषयमा जानु भएन क्या। नेपाली जनताले जान्न चाहेको, सुन्न चाहेको र अहिलेको देशको चाहिँ मूल समस्या हो, त्यहाँ नगएर तपाईँ अर्थ न अर्थका विषयमा तपाईँ यति यति प्रेसियस समय खर्च गरिराख्नु भएको छ तपाईँले एकदम प्रेसियस समय खर्च गरिराख्नु भएको छ, यो बाटोमा नलाग्नुहोस्।
त्यहाँ आउँछु म, त्यहाँ आउँछु। होइन मलाई प्रश्न अझै पारिदिनुहोस् तपाईँले। जस्तो सुन्नु न, तपाईँहरू ठुलो पार्टी हो, सुन्नु न, तपाईँ प्रतिपक्षी दलको नेता, ठुलो पार्टी एमाले होइन, काङ्ग्रेस ठुलो पार्टी सत्तामा छैन अथवा प्रधानमन्त्रीत्वमा छैन, माओवादी प्रचण्ड। अब माओवादीले जब छोड्दै गर्दाखेरि प्रचण्डले छोड्दै गर्दा देउवा डराउँछन् ओलीतिर गएर मिल्दिने हुन् कि भनेर, ओली डराउँछन् देउवातिर मिल्दिने, यो तपाईँहरू किन चुप्प लागेर आफ्नो आफ्नो धुर्ममा बसे त प्रचण्ड आफै सकेर जान्छन् होला। दुईटा ठुला दलले चाहिँ लोकतान्त्रिक अभ्यास गरे भयो नि त, हुँदैन यो?
होइन, तपाईँले के इच्छा राख्नुहुन्छ त्यही मात्रै गर्ने कुरो होइन नि। ठोस परिस्थितिको जो विश्लेषण गरेर होइन, यसमा जनताले निर्वाचित गरेका मान्छेहरूको बारेमा एक सिट मात्रै भएको भ्यालु हुन्छ र त्यसले गर्दा त्यही अनुसारको जुन बेला जुन परिस्थिति आउँछ त्यो अनुसार अगाडि बढ्ने कुरो हो र जनताले निर्वाचित गरेको कुरोलाई अस्वीकार गर्ने कुरो चाहिँ नेकपा एमाले नसिकाउनु भए हुन्थ्यो।
आजको दिनमा कम्युनिस्ट एकता कतिको आवश्यक छ भन्ने लाग्छ तपाईँलाई?
एकता आवश्यक नहुने, अब राष्ट्रको सवालमा लोकतन्त्रको सवालमा, लोकतान्त्रिक गणतन्त्रको सवालमा, समृद्ध नेपाल सुखी नेपालीको सवालमा र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रको सवालमा सबै राजनीतिक दल एक ठाउँ आउनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो भनाइ हो, एमालेको भनाइ हो, होइन।
त्यो बाहेक
अब जहाँसम्म चाहिँ अब त्यो चाहिँ अरू के गर्ने भन्ने विषयमा चाहिँ जुन परिस्थितिमा जे राष्ट्र र जनताको हितमा, लोकतन्त्रको हितमा उपयुक्त हुन्छ त्यो अनुसार अगाडि बढ्छ एमाले। अरू पार्टीको बारेमा अरू पार्टीलाई पनि सोध्नुहोस्, मलाई किन सोध्नु पर्यो त?
एमाले चाहिँ त्यसो भए जस्तो ध्रुवीकरणको बहस गर्ने हो भने एमालेसँग ध्रुवीकरण हुन सक्ने पार्टीहरू कुन कुन हुन् त तपाईँको विचारमा? माओवादी, माधव कुमार नेपालको एकीकृत समाजवादी हो कि अथवा चाहिँ अरू कुनै शक्ति, नयाँ शक्ति हुन् कि, अथवा चाहिँ एमाले एक्लै बढ्छ कि, को हो भन्नु त?
होइन, मुख्य कुरो के छ भने नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने सवालमा र चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपालीको सवालमा, श्रमिक वर्गको हक अधिकार र इज्जतलाई अगाडि बढाउने सवालमा जो जोसँग हाम्रो कुरो मिल्छ ती नजिक हुन्छन्, जोसँग मिल्दैन ती मान्छेसँग एकता हुँदैन। सारमा यति नै हो।
तर यही स्थितिले काङ्ग्रेस एमाले चाहिँ बहुमत ल्याउँछ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ नि, राष्ट्रिय सभामा त एउटा सिन्डिकेट देखिँदो रहेछ, कसरी तपाईँहरू चाहिँ त्यसरी भिडेर गएर सत्तामा पुग्नुहुन्छ भन्नुहोस् त?
होइन, तपाईँको चाहना चाहिँ एमाले नभइदियोस् भन्ने छ भने मलाई केही भन्नु छैन। होइन भनेदेखि चाहिँ होइन, सुन्नुहोस् न, तपाईँले सम्पूर्ण शक्ति एक ठाउँ लाग्दाखेरि पनि होइन, 74को चुनावमा पनि यही शक्ति सबै एक ठाउँ थियो।
कसरी जानुहुन्छ? प्रश्न पार्दैन, जनताले बुझुन् आज।
एमाले एक्लै चाहिँ स्थानीय तहमा चाहिँ 300 चान्चुन सिट जित्या थियो र अप्पर हाउसमा पनि ठिकै गएको थियो होइन। अहिले उहाँहरू सम्पूर्ण मिलेर चाहिँ अब सबैको जोड्दाखेरि नै पुग्या हो, एक्लै त न काङ्ग्रेसको पुग्छ न माओवादीको पुग्छ। अब हुँदा हुँदा एक सिट मात्रै भएकाहरू पनि एक ठाउँमा आउँदाखेरि एमाले प्रतिपक्षमा रहेर अगाडि बढिरहेको छ र यसको निम्ति चाहिँ अगर मगर नभनिकन चाहिँ अगाडि बढिराखेको छ भने यो लोकतन्त्रको निम्ति चाहिँ शुभ सङ्केत हो जसलाई एमाले बोकिराखेको छ।
उनीहरू त इन्ट्याक्ट हुन थाल्यो नि त।
र अरूको जस्तो चाहिँ दर्शन मिल्दैन, सिद्धान्त मिल्दैन, कार्यक्रम मिल्दैन, केही मिल्दैन, केही मिल्दैन, तर चाहिँ सबै चाहिँ अब त्यो एक सिट पाउनको निम्ति चाहिँ जोसँग नि मिल्ने खालका कुराहरू एमाले गरेका छैन र गर्दैन।
त्यसो भए तपाईँहरूले भने जस्तो जनताले बुझ्ने गरेर, जनताले महसुस गरेर विकास गर्न त फेरि एमाले सत्तामा पुग्नु पर्यो, कसरी सत्तामा जाने?
होइन, एमाले सत्ता छँदै छैन भन्ने पनि तपाईँले विश्लेषण गर्नुभएको छ भने होइन, सरकार पनि छ, 200 चान्चुन स्थानीय सरकारमा त एमाले होला नि त, होइन, छ नि त।
होइन, सरकारमा, केन्द्र सरकारको कुरा, प्रदेशका कुरा,
त्यसले गर्दा चाहिँ मुख्य कुरो के छ भने हामीले तपाईँले सुन्नु भएको रहन्छ, अब अलिकति चाहिँ साह्रै बिजी हुनुहुन्छ के अरे, केही पढ्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ र हो कि हामीले मिसन 84 भनेर भने किन भन्दाखेरि चाहिँ हामीले खबरदारी कुनै पनि घटनामा खबरदारी गर्न पनि छोड्दैन, तर मिसन 84 भनेको अब चाहिँ नेकपा एमालेलाई होइन पपुलर मतले मेजोरिटी दिनु सही भनेर जनतासँग हामी निवेदन गरेका छौँ। अस्ति भर्खरको झोलाघाट चिवा भन्ज्याङसम्म चाहिँ हामीले त्यही कुरो भन्यौँ, जनतामा त्यो हौसला छ र त्यति मात्रै होइन, हाम्रो अब चाहिँ देशभरिका 6743 वडामा पार्टी कमिटी छ, त्यसले पनि त्यही कुरो अगाडि बढिरहेको छ।
तपाईँहरूका निवेदन त ठिकै हो, जनताले कति सुन्छन् भन्ने कुरा हो होइन।
753 पालिकामा पार्टी कमिटी छ, त्यही गरिरहेको छ, 77 जिल्लामा गरिरहेको छ, प्रदेशमा गरिरहेको छ र दिनदिनै नेकपा एमालेको जति रेगुलर कार्यक्रमहरू सम्भवतः सबै अरू पार्टीको जोड्दा पनि त्यति हुँदैन, त्यो गरिरहेको छ। यो भनेको मिसन 84 हो र मिसन 84मा चाहिँ यदि यो चाहिँ राष्ट्र र जनताप्रति समर्पित पार्टीलाई बलियो बनाउनु भएन भने समृद्ध नेपाल सुखी नेपाली बनाउने सपनालाई पुरा गर्न गाह्रो हुन्छ भनेर जनतालाई भनेका छौँ। जनताले जे डिसिसन गर्छन् हामी त्यसलाई मान्छौँ।
त्यसो भए एउटा पक्ष चाहिँ के छ भने नि, केपी ओली सुध्रेनन् नत्र वाम गठबन्धन हुन सक्थ्यो, एकता हुन सक्थ्यो, जुन प्रयास राष्ट्रिय सभामा भयो भनेर केही नेताहरूले बोलिरहेका छन्, यसलाई कसरी बुझ्ने?
होइन, यो त केपी ओली सुध्रिरहने भने त जतिखेर चाहिँ महाभूकम्पले 10 खर्बको क्षति भएको थियो यो देशमा, त्यसपछि चाहिँ नाकाबन्दीले 15 खर्बको क्षति भएको थियो, त्यस बेलामा अडान लिँदाखेरि पनि केपी ओली कामै नलाग्ने भनेर चाहिँ भन्ने मुखहरू तिनै हुन्। अहिले तपाईँले भने जो जसले भन्छन् नि तिनै मान्छेले केपी ओलीको विरोध गर्थे। भेटरान, यो देशका भेटरान व्यक्तित्वहरू होइन, साह्रै ठुल्ठुलो पदमा व्यक्तित्वहरू अझै चाहिँ सिमाना गएर ढुङ्गा हान्नुपर्छ भन्ने मान्छेहरूको अनुहार तपाईँको पनि अब त्यतिखेरको तपाईँलाई कतिको सम्झना छ होइन, अब अलि अलि अलिक कलियो देखेर भने है मैले चाहिँ छँदैछ। तर चाहिँ जतिखेर राष्ट्रियताको सवालमा त्यसरी उभिँदाखेरि पनि केपी ओलीमाथि चाहिँ धारे हात लाउने मान्छेहरूको चाहिँ लर्को थियो, खास गरी यो काठमाडौँ भ्यालीभित्र बढी थियो होइन। त्यसपछि गएर जतिखेर चाहिँ होइन अब यो चाहिँ चुच्चे नक्सा 2018 सालमा आफूलाई खुब राष्ट्रवादी भन्ने 18 सालमा त केपी ओली प्रधानमन्त्री हुनुहुन्थेन, शेरबहादुर पनि हुनुहुन्थेन, प्रचण्ड पनि हुनुहुन्थेन, प्रचण्ड सायद भर्खर 8-9 वर्षको हुनुहुन्थ्यो होला होइन। त्यो बेलामा सुगौली सन्धिले हाम्रो देशको कुल भूभागको झन्डै 1/3भन्दा बढी भूभाग गुमेको बेलामा पनि नेपालपट्टि रहेको होइन लिम्पियाधुरा लिपुलेख कालापानी चाहिँ 2018 सालमा चाहिँ चीन भारत युद्ध भएको बेलामा चाहिँ होइन चीनको विरुद्ध लड्नको निम्ति भारतलाई चाहिँ त्यसमा राख्न दिएको कसले? तपाईँ खोज्नुहोस्।
अब तपाईँहरूले राजा महेन्द्र भन्नु होला।
त्यति कसले? त्यतिखेर त केपी ओली प्रधानमन्त्री पनि होइन, प्रचण्ड पनि होइन, शेरबहादुर पनि होइन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरोलाई नेपालको कमसेकम सुगौली सन्धिले ठुलो घाउ त भएकै छ, तर त्यसमा कमसेकम यति चाहिँ यो जुन सुगौली सन्धिले पनि होइन अब त्यो नेपालपट्टि भएको भूभाग चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ अगाडि बढाउने काम केपी ओलीले गर्दा, केपी ओलीको अगुवाईमा त्यतिखेर 6वटा पार्टी थिए संसदमा, सबै पार्टीका चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थसम्मका लिडरहरूसँग 1 to 1 र ग्रुपमा कुराकानी गर्दै सर्वसम्मतिले पास गराएपछि त्यसको विरोधमा सराप्नेहरू लस्कर थिए होइन। एउटी भारतीय चेली छाउरी त त्यहीँभित्रै बसेर त्यसको विरोधमा गइन्, अरू कतिपयले खुसीले सही गरे, कतिपयले मनमा अलिअलि केही भए पनि गरे, जे भए पनि सरसर्ती गराउन्। त्यो गराएपछि चाहिँ भारतसँग सम्बन्ध बिगार्यो भनेर आरोप लगाउने हुन्थ्यो। अहिले तपाईँले भनेको चाहिँ यसो छ भन्छन् नि भन्ने मान्छेहरू नै हुन्। त्यसले गर्दा यो देशलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको विपक्षमा उभिनेहरूले के भन्छन् भन्ने कुरालाई तपाईँले धेरै चिन्ता लिनु परेन। ती मान्छेहरू सदा सर्वदा राम्रै गर्दाखेरि पनि विरोध गर्ने हुन्छन्। तर चाहिँ त्यसै गरी चीनसँग चाहिँ अब 4200 किलोमिटर समुद्र सतहमा छ, तर पनि के थियो भने 26 सालमा होइन कृष्णजी विष्टले प्रयत्न गर्दाखेरि अब उत्तरी सिमानाको चाहिँ 17 ठाउँमा जुन नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालाको बेलामा चाहिँ भारतीय सैनिक चेकपोस्ट उत्तरमा राख्न दिएको थियो, त्यो 26 सालमा त्यो हटाउँदाखेरि पनि होइन नेपालमाथि 27 सालमा नाकाबन्दी भएको थियो। तपाईँलाई सम्झना छैन होला, जन्मिनु भएको थिएन तपाईँ पक्का पनि त्यतिखेर होइन। र त्यो बेलामा पनि अब त्यो जुन चाहिँ एउटा चाहिँ सैनिक चेकपोस्ट हटाएपछि होइन त्यसपछिबाट त्यही बेलामा कृष्ण विष्टजीको भनाइअनुसार है अनि चाहिँ यो चीनसँग व्यापार पारभान, जबकि चीनसँग फायान र ह्वेनसाङको बेलादेखि 5औं 6औं शताब्दीदेखि नेपालमा आइजाइ हुन्थ्यो तीर्थाटनदेखि लिएर व्यापार व्यवसायको निम्ति होइन। त्यसपछि पनि धेरैवटा चाहिँ अवधिमा थियो, तर व्यापार सन्धि त भएको छैन। भनेपछि चाहिँ व्यापार सन्धि अगाडि बढाउनको निम्ति चाहिँ कोदारी राजमार्ग पनि 21 सालमा बन्यो होइन, त्यसपछि पनि व्यापार सन्धि थिएन। केपी ओलीले त्यो व्यापार सन्धि गरेपछि त्यसको विरोधमा पनि पाएदेखि चिथोरोला जस्तै गरी विरोध गरेका थिए। को त भन्दाखेरि अहिले तपाईँले
तर केपी ओली प्रधानमन्त्री त हुनुभयो, जस्तो भारतको जुन अडान लिनुभयो त्यसको जस उहाँले खाइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो, फेरि सत्ता नटिकाएको उहाँले भन्ने आक्षेप लाग्छ होइन?
सुन्नुहोस् न, त्यही होइन मैले सुन्नुहोस् न, मेरो मलाई होइन ठिक छ होइन त्यो होइन ती होइन प्रश्न हामीले जनतालाई आफूलाई लागेको प्रश्न गर्न पाउने अधिकारको निम्ति 50 वर्ष निरन्तर सङ्घर्ष गर्ने मान्छे तपाईँको अगाडि बसिरहेछ।
जनताले त प्रश्न हुनु पर्यो नि त।
50 वर्ष निरन्तर, एक दिन पनि थकाइ नमारिकन।
प्रश्न चाहिँ पार्न सक्नु भएन त्यसो भए जनतालाई, तपाईँले जनतालाई प्रश्न पार्न सक्नु भएन तपाईँहरूले?
त्यस हजुर होइन, तपाईँलाई पार्न सकिनँ, जनताले त प्रश्न छन्, जनता प्रश्नै छन्, तपाईँलाई प्रश्न पार्न सकिनँ, तपाईँलाई प्रश्न पार्नको निम्ति पख्नु होइन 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 त्यो अब पख्नुहोस् न।
होइन, जनता प्रश्न भए त बहुमत आइसक्थ्यो एमालेको।
अब तपाईँले सोधेको कुरो जवाफ जनताको बिचमा लाने हो कि भन्ठानेर मैले बताउनु मेहनत गरे होइन, तपाईँको मात्रै भने म चुप लाएर बसिहाल्छु नि।
कृपया भन्नुहोस् न। होइन, मैले त के भने जस्तो तपाईँकै मात्रै सुन्न पनि होइन नि त, बहस गरौँ भनेरै हो।
होइन पख्नु न, होइन बसलाई के हो भन्दाखेरि बसलाई भनेको यो जुन दर्शक महानुभावहरूले हेर्नुभएको छ उहाँहरूको दिलमा पुग्ने गरी लैजानुहोस् के, डिस्टर्ब गर्ने, बिचमै रोक्ने, बिचमै चाहिँ अब अनसन, अब एउटा सुन्दै पख्नु न, एउटा सुन्दै गरेको कुरोलाई कम्प्लिट गर्न नदिने भनेर त दर्शकले माग गर्नुभएको छैन होला तपाईँसँग होइन।
जस्तो मैले प्रश्न गर्न खोजेको होइन, मैले तपाईँलाई ल कृपया तपाईँले त्यो पुरा गर्नुहोस्, छोटोमा पुरा गर्नुहोस्, त्यसपछि अर्को विषय प्रवेश गरौँ।
त्यसमा अब ठिक छ, अब चाहिँ छोटो त एउटै विषयमा तपाईँले चाहिँ आधा घन्टा खाइदिनु भयो, एउटै विषयमा जुन विषय नै होइन, नन इस्युमाथि आधा घन्टा गर्नुभयो। त्यस हुनाले मेरो निवेदन गराए तपाईँलाई मात्र होइन सबै मिडियाकर्मीलाई के छ भने हामीले बहस गर्ने भनेको जनतामा चाहिँ सही विचार सम्प्रेषण गर्ने कुरा हो।
होइन, नेताले पत्रकारिता सिकाउनुभन्दा नेतै सिके भयो, आफै राम्रो काम गरे, नेतृत्व गरे भइहाल्यो नेताज्यू होइन।
होइन होइन तपाईँ सुन्नुहोस् न, तपाईँ यसो गरौँ होइन, कुरो के छ सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, अब यो यही विषयमा पनि भनौँ होइन, तपाईँ भोलि नेता हुन पनि सक्नुहुन्छ, म पनि होइन कलम जीवी चलाउने हो र 17वटा किताब प्रकाशित भएका छन् र धेरैवटा पत्र पत्रिकाको प्रधान सम्पादक भएर पनि काम गरेका मान्छे पर्छु।
मैले भन्न खोजेको जस्तो जनतालाई तपाईँहरूको प्रश्न छ होइन, म नेतृत्वमा पनि आउँदिनँ, तपाईँ पत्रकारितामा आउनु परेन, त्यो कुरालाई अहिले राखौँ। मैले भन्न खोजेको सुन्नु। कृपया त्यो म तपाईँलाई सम्मान गर्छु यो विषयमा।
त्यसैले हामी पत्रकारिता जान्दै जान्दैनौँ, अब के अरे तपाईँहरू जान्नुहुन्न, म मात्रै जान्दैछु नभनिदिनुहोस् प्लिज।
होइन, तपाईँलाई केही थाहै थिएन भनेदेखि म बसमै बोलाउनु थिइनँ होला। तपाईँ एउटा दिग्गज व्यक्तित्व होइन, प्रतिपक्षी दलको एउटा चाहिँ जिम्मेवार नेता र विषय विज्ञ भएकै नाताले मैले बोलाएको र कुराकानी हुँदैछ। अर्को कुरा जस्तो अब सत्ता र राजनीति भन्ने कुरा त एकअर्काका परिपूरक हुन् नि त। तपाईँले चाहेर पनि नचाहेर पनि अन्तिम डेस्टिनेसन त सत्ता नै अथवा चाहिँ सरकार नै होला। तपाईँले भन्नुभयो भलै हाम्रा तल केन्द्र स्थानीय तहका सरकार छन् भनेर भन्न पनि सकियो, किनभने सरकार त तीन तहका छन्। अहिलेको स्थितिमा चाहिँ अब तपाईँहरूभन्दा रणनीतिक त बरु राप्रपा देखियो भन्ने खालका प्रश्नहरू आइरहेका छन्, किनभने उसले आफ्नो एजेन्डा पनि गर्यो र सत्ता पनि गर्यो, भले यसलाई दोग्ला चरित्र भन्नेहरू पनि छन्। अब एमालेको अलिकति मान्छेले नबुझेको के भने एमाले एक्लै चाहिँ कसरी अगाडि बढ्छ होइन? अघि तपाईँले भन्नुभयो हाम्रा सङ्गठनहरू विस्तार हुँदैछन्, हामीले सङ्गठनहरूलाई चाहिँ काम गऱ्यौँ भनेर होइन। अब त्यति नै मात्रै भएर यो देशमा चाहिँ गठबन्धनै नगरिकन सत्ता बनाउने अथवा सरकारमा जाने स्थिति देखिन्छ त?
हेर्दै जानुहोस् न, धैर्य गर्नुहोस्, हेर्दै जानुहोस्, अनि तब तपाईँलाई क्लियर चाहिँ व्यवहारबाट हामी कुरा गर्छौँ होइन। जहाँसम्म हाम्रो पार्टीलाई सिद्ध्याउनको निम्ति, कमजोर बनाउनको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू भनेको 6 सालमा गठन भएको यो पार्टी होइन, 8 सालमै संयुक्त रूपमा राणाशाही विरोधी सङ्घर्ष गऱ्यौँ। 8 सालमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने काम नेपाली काङ्ग्रेसको, राणा प्रधानमन्त्री त प्रतिबन्ध लागेन, तर राणापछि चाहिँ नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री भएको बेलामा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो होइन। प्रतिबन्ध लगाइयो मात्र होइन, त्यो चाहिँ अब आम रूपमा देशभरि र खास रूपमा भनेको पर्सादेखि सप्तरीसम्ममा ठुलो सङ्घर्ष भयो र जहाँ चाहिँ मुखलाल महतोलाई गडलमा चाहिँ मारियो, सयौँलाई बन्दी बनाइयो, सयौँलाई घाइते बनाइयो। र त्यसै गरी चाहिँ भीमदत्त पन्त जसले चाहिँ कमैया मुक्तिको निम्ति, हलिया मुक्तिको निम्ति सङ्घर्ष गर्नुभएको थियो, उहाँ अखिल नेपाल किसान सङ्घको म पनि अध्यक्ष भएको हुनाले हो, तर उहाँलाई चाहिँ आफैले मार्न नसकेर होइन तत्कालीन होइन अब मातृका प्रधानमन्त्री भएकै बेलामा भारतीय फौज डाकेर पनि मारियो होइन, तर हाम्रो आन्दोलन रोकिएन। त्यसै गरी चाहिँ गुमराह थारूलाई होइन अब 16 सालमा चाहिँ घोराईमा होइन मारियो, किनभने थारू समुदायमाथिको जुन चरम अत्याचार छ, अत्याचारको अन्त्य होस् भन्ने बापत मारियो। अनि यस्ता हजारौँ साथीहरू मारिनुभयो र धेरै जेल पर्नुभयो। र हाम्रो पार्टीका आदरणीय अध्यक्ष मात्रै चाहिँ अब 14 वर्ष जेल परेको बारे मैले भनिरहनु परेन, धेरै 17 वर्ष जेल जाने धेरैजना हुनुहुन्छ। भन्दाखेरि चाहिँ प्रश्न के हो भने एमालेलाई नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनुको निम्ति चाहिँ लागेका छन्। को को लागे भन्दाखेरि अहिलेको सत्तारूढ दलभित्रको एउटा महत्त्वपूर्ण घटक होइन, महत्त्वपूर्ण घटक मेरा मित्र मोहन विक्रम सिंहजीले होइन पुष्पलाललाई गद्दार पुष्पलाल भनेर यत्रो किताब लेख्नुभयो 31 सालमा, गद्दार पुष्पलाल भनेर। जबकि पुष्पलालको कुरो के थियो भनेपछि चाहिँ 17 साल पौष 1 गतेको चाहिँ होइन
पछि उहाँले आत्मआलोचना पनि त गर्नुभयो नि त।
सैनिक छोपछाप गर्नुहोस्, तपाईँ चाहिँ सत्तारूढ दलको छोपछाप गर्ने कामको निम्ति बर्को लिएरै बस्नु भएको छ भने मलाई के भन्नु छैन। सुन्नुहोस् न, जनतालाई सत्य कुरो जान थालेपछि तपाईँलाई डर लाग्दो रहेछ होइन, पढ्नु न होइन, इतिहासका तथ्यगत कुरा आउन थाल्यो कि तपाईँ ब्रेक लाउनु हुँदो रहेछ, त्यस्तो नगर्नुहोस् प्लिज होइन।
कृपया कृपया अलिक छोटो गरिदिनु, टाइम अलिकति कम भएको भएर अलिक छोटोमा बुझाइदिनुहोस् भन्न खोजेँ। इतिहास धेरै पढिसके जनताले, वर्तमान खोजिरहेछन् क्या।
पढ्नु भएको छैन, तपाईँलाई थाहा छैन, अब अरू त के अरू सामान्य जनता। त्यसले गर्दाखेरि चाहिँ कुरो के छ भने 17 सालको त्यो कालो काण्डपछि होइन नेपाली काङ्ग्रेससँग पुष्पलाल चाहिँ वार्ता गर्न जानुभयो, जे गुमेको छ त्यही प्राप्तिको निम्ति संयुक्त सङ्घर्ष गर्नुपर्छ। नेपाली काङ्ग्रेसको 74 सिट छ, 6 लाख चान्चन भोट ल्याएर 74 सिट जितेको, कम्युनिस्ट पार्टी 1,29,000 भोट ल्याएर 4 सिट जितेको। हाम्रो पुनर्स्थापना हुँदाखेरि 4 सिट आउने हो, तपाईँहरूको 74 आउने हो, त्यही गरौँ भनेर प्रस्ताव लाँदाखेरि होइन मान्नु भएन, बीपीले मान्नु भएन र नेपाली काङ्ग्रेसले मानेन, समग्रै मानेन। र यसरी अगाडि बढे बापत होइन 31 सालमा अब चाहिँ गद्दार पुष्पलाल भनेर किताब लेख्ने मेरा मित्र मोहन विक्रम सिंह धेरै बुढो भइसक्नु भएको छ। उहाँले गद्दार पुष्पलाल किन लेखेको त भन्दाखेरि काङ्ग्रेससँग सँगै जाउँ भनेर भने बापत हो। यही कुरो मैले जनतालाई बताउन खोजेको, काङ्ग्रेससँग लोकतन्त्रको निम्ति मिलेर जानुपर्छ भनेर पुष्पलालले भने बापत पुष्पलालले गद्दार भन्नुभयो। अहिले कम्युनिस्ट पार्टीको सरकार ढालेर होइन काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार ल्याउनुको निम्ति चाहिँ बुढानीले कण्ठ रुँदै रुँदै धाएको धाई एक वर्ष धाउनुभयो भन्दाखेरि यी कुराहरू नेपाली जनताले बिस्तारै बुझ्दैछन्, तपाईँले छोप्न खोजे पनि बुझ्दैछन्।
यसको अर्थ तपाईँहरूमा चाहिँ एउटा व्यक्तिको नेतृत्वको अथवा इगोको जे शब्द प्रयोग गरौँ, कारण पार्टीलाई घाटा भइरहेको छ भन्ने जुन एउटा तर्क छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
होइन, केही घाटा भएको छैन। किनभने पार्टीले लिएको चाहिँ दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यविधिमा हामी चुक्यौँ भने घाटा पर्छ। त्यो लिएर हामी अगाडि बढिरहेका छौँ र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपाल, सुखी नेपालीको मार्गमा अगाडि बढेका छौँ भने अहिले घाटै पर्छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन। त अब यो विषयमा त्यही नै हो।
अर्को कुरा, अब पूर्व राष्ट्रपतिको विषय एकचोटि चर्चामा आयो, सक्रिय राजनीतिको कुरा फेरि बिचमा सेलाएको थियो, अहिले अलिकति भेटघाट बढाइरहनु भएको छ। यो स्वाभाविकै रूपमा मान्ने कि अथवा चाहिँ यो बहस चर्किरहेको कम्युनिस्ट एक हुनुपर्छ, कोही कोही बाधक बने भनिरहँदाखेरि एउटा निकासको रूपमा हेर्ने, कसरी यसलाई भन्ने, अथवा चाहिँ यो विषय परिपक्व भएको छैन, कसरी बुझ्ने?
होइन, यो विषयमा चाहिँ राष्ट्रपतिले मलाई भनौँ न, अब उहाँ विद्यार्थी क्षेत्रमा हुँदाखेरि म पूर्णकालीन भएर लागेको मान्छे हो, अहिलेसम्म बोलाएर मसँग कुरा गर्नुभएको छैन भने व्यापक कुरा गर्नुभएको छ भन्ने कुरो चाहिँ तपाईँलाई लाग्यो होला, मलाई त्यस्तो लागेको छैन। किन म जतिको मान्छे भने उहाँले केही पनि भन्नुभएको छैन,
भेटघाट भएको छैन यो बिचमा।
छैन। अब खास खास सार्वजनिक कार्यक्रममा देखाभेट हुनु एउटा कुरो हो, तर चाहिँ तपाईँले भने जस्तो चाहिँ खुसुर खुसुर कुराकानी केही पनि भएको छैन।
र अन्त्यमा चाहिँ अब फरक विषय, यो चाहिँ तपाईँ एउटा सहकारी अभियानकर्मी र एउटा अभियन्ता भएको नाताले मैले सोधेँ,
काम लाग्ने कुरो भर्खर ल्याउनु भयो।
यो होइन काम लाग्ने कुरा त अर्को पनि हो, किनभने तपाईँ त एमालेको पनि नेता हो नि त, त्यो पनि वरिष्ठ भेटरान नेता। यो सहकारी अभियान तपाईँहरूले एउटा स्थापित गर्नुभयो होइन, अहिले त्यही सहकारीसँग जोडिएर केही नेताहरू बदनाम हुने र सहकारी बदनाम हुने स्थिति आइरहेको छ, यो किन भइरहेको छ?
मुख्य कुरो के हो भने विष्टजी, अब यो 5000 वर्षको मानव इतिहासमा 100% असल मान्छे, 100% असल विचार भएका, 100% अनुशासित हुँदा रहेछन्। संसारमा अहिले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र 193, 216वटा विश्वमा देश छन्, 216 प्रकारको राज्य व्यवस्था छ त्यहाँनिर, होइन? त्यसले गर्दा सबै असल हुँदा रहन्छन् र त्यहाँ पनि जेल नेल आदि इत्यादि छ, दण्डित गर्नु छ। र सहकारीमा 30,000 प्राइमेरी कोअपरेटिभ छ, 2,47,000 चाहिँ सञ्चालक समिति सदस्य र लेखा समिति सदस्य छन्, होइन? 75 लाख सेयर सदस्य छन्। त्यसमध्येमा अहिले सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्य शैली, कार्यविधि विपरीत क्रियाकलाप गर्नेहरू 100वटा चाहिँ सचेतन ढङ्गले कैयौँ त दर्ता गर्ने राज्यले, होइन? राज्यले दर्ता गर्यो, साइनबोर्ड चाहिँ सहकारीको छ, तर सहकारीको दर्शन सिद्धान्त विपरीत क्रियाकलाप गर्नेहरू 100वटा रहेछन्। अर्को 400वटा चाहिँ सहकारीको स पनि नपरेका, रङ्ग ढङ्ग केही पनि नभएका अर्को बिग्रेको छ भने 30,000मा 1.5% सहकारीमा समस्या छ। 1%, 1.5% संसारमा त्यस्तो खालको कुरालाई ठुलो मानिँदैन। र सहकारी अनि संयोगले तपाईँले ठिकै सोध्नुभयो, 48को सहकारी ऐन पनि प्राकृतिक संसाधन वातावरण समितिमा रहेर चाहिँ आफ्नो बुद्धि सम्पूर्ण खन्याएर निर्माण गर्ने मान्छे तपाईँको अगाडि छ। त्यसपछि वर्तमान संविधानको प्रस्तावनादेखि लिएर 308 धारा 9वटा अनुसूचीमा पाने पछि हस्ताक्षर गर्ने र अब 601 जना संविधान सभा सदस्यमध्ये 15 जना एक्टिभभित्र चाहिँ केशव बडाल पनि हो, अनि अगाडि बढाएको छ। र 27 वर्षपछि 74को अर्को ऐन बनाउँदाखेरि पनि अर्थ समितिमा महासङ्घको म अध्यक्ष, उपाध्यक्ष चाहिँ ओमदेव मल्ल हुनुहुन्थ्यो र हामी त्यही समितिमा रहेर हामीले निर्माण गरेका हौँ। त्यसले गर्दा त्यसमा के छ भने कुनै पनि मान्छेले, एउटा मान्छेले होइन एकै प्रकारको एउटाभन्दा बढी संस्थामा सदस्य हुन मिल्दैन, अध्यक्ष हुन मिल्दैन, एउटै प्रकारको एउटै तहको मिल्दैन। भनेपछि अहिले जुन यो खास गरिकन मैले नाउँ लिएर भन्नु पर्दाखेरि चाहिँ पुस 9 गतेदेखि 13 गतेसम्म कान्तिपुरले जुन ब्यानर न्युज छापेको छ, उहाँहरूले त्यो छापेको कुरा मलाई केही भन्नु छैन। र त्यहाँ हेर्दाखेरि भने एउटै मान्छेले चाहिँ काठमाडौँमा, पोखरामा, नेपालगञ्जमा चाहिँ बुटोलमा, चितवनमा, वीरगञ्ज आदि इत्यादि 11 ठाउँमा चाहिँ खोलिरहेको छ। यो नमिल्ने कुरा हो। एउटा मान्छे एउटा प्रकारको एक तहमा एउटा मात्रै खोल्नुपर्ने छ, यो राज्यले गर्ने हो। यो सहकारी मुभमेन्टले चाहिँ अब दर्ता गर्ने त राज्यले हो, अनि त्यो गरेको छ। अनि अर्को कुराहरू चाहिँ आफूलाई भेटरान नेता भन्ने मान्छेहरू पनि त्यसमा गाँसिएको होइन। अनि एउटा सहकारीको पैसा अब एउटा चाहिँ भेटरान टेलिभिजनको निम्ति चाहिँ करोडौँ करोड ल्याउन, हेर्नुहोस् सहकारीमा भनेको प्रत्येक सेयर सदस्य भनेको सार्वभौम सत्ता सम्पन्न हुन्छ र सार्वभौम सत्ता सम्पन्न सेयर सदस्यले नेतृत्वले गल्ती गरेको छ भने थाहा पाउने बित्तिकै चाहिँ विशेष साधारण सभा डाकेर उसलाई विस्थापित गर्न सक्छ।
निजी संस्थामा।
भनेपछि जसले त्यसमा चाहिँ जानेर वा नजानेर चाहिँ लोभले गर्दा, ब्याजको लोभले पैसा हाले, उहाँहरूलाई पनि मेरो भनाइ के छ भने
भनेको सदस्यहरू पनि काहीँ न काहीँ दोषी हुन सक्छन्।
दोषी किन भन्दाखेरि त्यसरी जान्ने होइन, सहकारी त्यस्तो हुँदै होइन क्या त्यो। त्यसले गर्दा सबभन्दा ठुलो कुरो के छ भने यो संसारमा हेर्नुहोस्, तिनवटा लोभले मान्छे सर्वनाश हुन्छ।
भनेको पैसा राख्ने वास्तै नगर्ने गर्नु पनि भएन।
धन सम्बन्धी लोभ, यो देशमा आइजिपी भइसकेका मान्छेलाई खान्न पनि हुन्छ, धन सम्बन्धी लोभले जेल परेका छन्। अनि यो देशमा यौन सम्बन्धी लोभले गर्दाखेरि चाहिँ देशको तेस्रो चौथो तहमा बसेका मान्छेहरू चाहिँ दण्डित भएका छन्। अनि पद जित्नको निम्ति जे पनि गर्ने भनेर मन्त्री भइसकेका मान्छेहरू पनि जेलमा छन्। भन्दाखेरि म सम्पूर्ण सहकारीमा सेयर सदस्य बन्न चाहनेहरूलाई लोभबाट मुक्त नभइकन तपाईँ सहकारीमा सदस्य नबन्नुहोस्। लोभ, किनभने यसले 10% ब्याज दिएको थियो, यसले 15% भनेपछि घर बेचेर लगेर त्यहाँ पैसा राख्नुभयो र अनि डुब्नुभयो भन्दाखेरि चाहिँ यो कहिल्यै गर्नुहुन्न। किनभने छिटै धनी हुने चिन्तन भनेको चाहिँ एक दिन खाडलमा पर्ने चिन्तन हो भन्ने कुरो सबैले बुझे हुन्छ। त्यस हुनाले तिनवटा धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, तिनवटाले समाप्त हुन्छ।
त्यसो
र त्यसमा पनि सहकारी सञ्चालन गर्नेहरूलाई म के भन्छु भने सहकारीको दर्शन सिद्धान्त, यो प्रत्येक जार्गनको आफ्नो व्याख्या छ, अध्याय छुट्टै छ। दर्शन सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति नमान्नेहरू सहकारीबाट बाहिर हिँड्नुहोस्। र नेपाल सरकारका मान्छेलाई पनि हामीले ऐनमै लेखा छ होइन कि कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण न्यायाधिकरण लगायतका ऐनमा 74को ऐनमा व्यवस्था गरेको छ, त्यो चाहिँ सरकारले लागू गर्नुपर्ने हो, लागू गरेको छैन। यसले समस्या जन्मिएको छ। र अहिले जति पनि त्यो चर्चामा आएका छन्, मेरो परिभाषामा ती सहकारी संस्थै होइन।
भए एकदम छोटोमा
सहकारीको साइनबोर्ड चाहिँ झुन्ड्याएको छ, तर सहकारीको सिद्धान्तभित्र परिचालित भएका होइनन्। ती चाहिँ सहकारीको साइनबोर्डभित्र बसेर चाहिँ व्यक्तिगत लाभ लिन चाहनेहरू सहकारी कर्मी हुन सक्दैनन्। They are कोही पनि सहकारी कर्मी होइनन् भन्ने मेरो विश्लेषण हो। र यदि होइन अज्ञानतावश हुनुहुन्छ भने त्यहाँबाट बाहिर हिँड्नुहोस्। र सेयर सदस्यलाई पनि सहकारीको, हरेक सहकारीको चाहिँ सेयर सदस्यले आफ्नो संस्थाको होइन, आफू जुन संस्थाको सदस्य छ, सेयर सदस्य छ, त्यसको अध्यक्ष र महाप्रबन्धकलाई डाइरेक्ट चिनेको हुनुपर्छ। र काठमाडौँमा दर्ता भएको सहकारी छ, नेपालगञ्जमा चाहिँ सेवा केन्द्र छ भने कुनै पनि प्राइमरी सहकारीको आफ्नो जिल्लाभन्दा बाहिर सेवा केन्द्र खोल्न पाइँदैन। खोल्न दिने काम राज्यले जुन गरेको छ, राज्यको चाहिँ अब पोखराको त रजिस्ट्रारले चाहिँ अब त्यही दिए बापत चाहिँ के के ल्याएर भन्ने कुरो नै आएको छ। भन्दाखेरि चाहिँ एउटा प्राइमरी कोअपरेटिभ एक जिल्लाभन्दा बाहिर सेवा केन्द्र खोल्न दिनु हुँदैन सरकारसँग। अर्को कुरा कर्जा सुरक्षण केन्द्र, कर्जा सुरक्षण न्यायाधिकरण र यो इत्यादि जुन ऐनमा व्यवस्था भएको त्यो गरेको छैन। दोस्रो कुरा हरेक प्राइमरी कोअपरेटिभ एक तहमाथि अनिवार्य सदस्य बन्नुपर्ने भनेर चाहिँ 74को ऐनमा लेखा छ। अहिले चर्चामा आएका एउटा पनि जिल्ला कुनै जिल्लासँग आबद्ध छैनन्। त्यस हुनाले ती सहकारी होइनन्। त्यसले गर्दा सहकारीको बदनाम गर्नको निम्ति सहकारीको साइनबोर्डभित्र रहेर अपराध गर्ने काम जसले गर्नुभयो त्यो अपराध बन्द गर्नुहोस् भनेर म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।